नमस्कार। षडानन्द नगरपालिका वडा नम्बर 13 वडा कार्यालयले हिमसेरा मिडिया प्रालीसँगको सहकार्यमा जनताको समस्या, गुनासा र प्रश्नहरूलाई समेटेर जनताका जनप्रतिनिधिहरूलाई अझ जिम्मेवार बनाउने प्रयत्न स्वरूप निर्माण तथा उत्पादन गर्दै आएको कार्यक्रम वडा गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। वडा गतिविधिको पहिलो खण्डको कार्यक्रम जनताको गुनासो जनप्रतिनिधिलाई श्रृङ्खला अन्तर्गतको यो श्रृङ्खलाबाट हामी षडानन्द नगरपालिका वडा नम्बर 13 का विभिन्न टोलहरूमध्ये रेवा-पपुङ्ला टोलका जनताहरूले षडानन्द नगरपालिका वडा नम्बर 13 का जनप्रतिनिधिहरूलाई गरेका प्रश्न र गुनासाहरू आजको श्रृङ्खलामा अटाउँदैछौँ। आजको कार्यक्रममा जनताका समस्याहरूको उठान यहाँबाट सुरु हुन्छ। हजुरको शुभ नाम?
मेरो नाम पूर्णबहादुर राई।
पूर्णबहादुर राई।
हजुर, अहिले भनिरहेछ अब यो झुसको छाना हुनेलाई टिनहरू दिने त्यस्तोहरू छ।
फुस्को छाना, हजुर हो।
हामीलाई चाहिँ, मलाई चाहिँ त्यही चाहिँ मलाई आवश्यकता छ, त्यति नै हो मेरो।
ए त्यो चाहिँ फेरि पनि त्यो कार्यक्रम यहाँ भइदिएदेखि हामीलाई लाभ हुन्थ्यो भन्ने कुरो रह्यो।
हजुर, त्यो मेरो चाहिँ त्यति नै उ चाहिँ छ।
ए अरू केही छ तपाईँले भन्नुपर्ने?
छैन, अरू चाहिँ मेरो केही छैन अरू
यो टोलमा, यो गाउँमा कुनै खड्किएको समस्या केही छ अरू?
त्यस्तोहरू खासै मैले देखेको छुइनँ।
ए छैन।
हजुर।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम त रञ्जना श्रेष्ठ हो।
रञ्जना श्रेष्ठ।
हजुर।
वडा कार्यालयबाट पाउने सुविधाहरू कस्तो पाउनु भएको छ? व्यवहारहरू जनप्रतिनिधिहरूले कस्तो के छ तपाईँहरूलाई सेवा दिने कुरामा? वडा कहिले जानुभएको छ?
नै गएको छैन।
गएको छैन।
हजुर।
के छ आवश्यकता, के छ तपाईँहरूलाई यो ठाउँमा के चाहिँ गर्दै हुन्थ्यो वडा अध्यक्ष, वडा जनप्रतिनिधिहरूले भन्ने लागेको छ?
हामीलाई चाहिँ
खाँचो आवश्यकता के छ यहाँनिर?
आवश्यकता भनेको पानीमा अलिकति कम छ, आवश्यकता परेको।
खानेपानी अनि अरू?
हजुर। हजुर, यो घरको छानाको लागि जस्ताको आवश्यकता छ।
ए यो फुसको छाना हटाएर जस्ता लगाइदिए हुन्थ्यो भन्ने हो।
हजुर। हजुर।
ए अनि अरू?
अरू त के भन्नु र, यति नै।
ठिकै छ। शुभ नाम?
मेरो मनकुमारी श्रेष्ठ हो।
मनकुमारी श्रेष्ठ। वडा कार्यालयप्रति के छ तपाईँहरूको अहिलेसम्म त्यहाँ काम गर्ने सिलसिलामा उहाँहरूले गर्ने व्यवहार कस्तो छ? जनप्रतिनिधिहरू, वडा सदस्य, वडा अध्यक्षहरू कस्तो छ तपाईँहरूसँग?
त्यो त राम्रै छ, किन बसेर
राम्रै छ। अनि अहिलेसम्म यो ठाउँको लागि, तपाईँहरूको गाउँको लागि के चाहिँ गर्दै हुन्थ्यो भन्ने लागेको छ, अथवा के चाहिँ नभएको समस्याहरू केही छ?
बाख्रा पालन गर्नु मन लागेको थियो नि।
ए व्यावसायिक बाख्रा पालन अलिअलि चाहिँ पालिराख्नु भएको छ।
ए अँ बाख्रा एउटा त छ।
ए त्यसको लागि के बाख्रा साख्रा अनि यसो तालिमहरूको व्यवस्था भए हुन्थ्यो भन्ने कुरो हो?
तालिम त खै के जानिन्छ होला र, जानिँदैन,
होइन, तालिम सिकाइदिए हुन्थ्यो भन्ने हो।
जानिँदैन, त्यस्तो गर्नु हुँदैन।
ए बाख्रै चाहिँ पाउन पाए हुन्थ्यो भने
बाख्राहरू पाल्नु भए त हुन्छ होला नि त। अपाङ्ग भत्ता गराउँछु भन्नुहुन्थ्यो यता उसले चाहिँ, अध्यक्षज्यूहरूले भोट माग्दाखेरि
कसले? ए त्यसो भन्नुभएको थियो, भत्ता चाहिँ पाउनु भएन। ए त्यसो भत्ता पाउनु भएन उहाँले?
पाउनु भएको छैन।
ए
त्यहाँ लागि चाहिँ परिरहेछौँ हामी, महिनाको 50 तिरिरहेको छु, 50 रुपियाँ ऊ यहाँ अपाङ्गमा सङ्घमा चाहिँ।
केमा? ए अपाङ्ग सङ्घमा चाहिँ। ए जिताएर पठाउनु भएको वडाध्यक्ष वडा सदस्यहरू छ नि वडामा, उनीहरूले काम गर्दै गर्दा तपाईँहरूको लागि के कति गरो, चित्त बुझ्दो छ कि छैन, अझै के गर्दै हुन्थ्यो, तपाईँहरूको समस्या के छ, गुनासो के छ, त्यो सोध्दै आएको अझै।
त्यो सोधे आएको।
हजुर, तपाईँको शुभ नाम चाहिँ?
मेरो ऊ हिरामाया हो, गाई चलेको।
हिरामाया श्रेष्ठ। ए अनि के छ तपाईँहरूको समस्या चाहिँ?
हिरामाया।
सरकारले हेरिदिनु पर्ने, यो वडाको सरकारले हेरिदिनु पर्ने खालको समस्याहरू केही छ?
वडाको समस्याहरूले हेर्नु पर्ने त कुन त नि, अब ब्याङ्का चाहिँ वडो यो चाहिँ ब्याङ्का यहाँ भए जिउलामा जानुपर्छ, बिहान नजिक भए हुन्थ्यो,
ए ब्याङ्क नजिक भइदिए हुन्थ्यो भन्ने कुरो। ब्याङ्क नजिक भएन भने पनि वृद्ध भत्ता ल्याउनलाई सजिलो गरी कुनै माध्यमबाट नजिकै भए राम्रो हुन्थ्यो भन्ने गुनासो।
राम्रो हुन्थ्यो भन्ने हाम्रो मेरो कुरा।
हजुर।
अनि यो अनि गर्छु त भनेको अरे त्यो अध्यक्षले, अहिले उठेको अध्यक्षले गर्छु त भनेको छ अरे,
हजुर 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 हजुर। अब तपाईँहरूको समस्या हामी उनीहरूलाई सुनाउँछौँ, उनीहरूले गर्नुपर्छ, गर्ला नि त।
गर्ला कि सके गरेर नसकिने
अनि अरू के छ अरू समस्या तपाईँहरूको यहाँ?
अरू के त्यसै पलाएर मात्रै हुँदैन, त्यो नचाहिँदो कुरा गरेर मात्रै हुन्छ हुँदैन।
हजुर हजुर।
अब के गर्नु त, अर्थ त मेरो छोरा फेरि ऊ लङ्गडो छ, सानो सानो अपाङ्ग छ, त्यसको चाहिँ के गरिदिनु फेरि, त्यो पनि गर्नु पऱ्यो।
अपाङ्ग। हजुर हजुर हजुर। बुहारीसँग अघि कुरो भयो उहाँको त।
कुरो भयो।
हजुर, अब त्यो पनि हामी सुनाइदिन्छौँ, उहाँहरूले के गर्नुहुन्छ।
नाति टाँसीको नाति छ नि नानी भतिजो,
भतिजो। हजुर हजुर। अनि वडा कार्यालयमा केही सिफारिसहरू लिनु जाँदा, केही काम परेर जाँदा वडा सदस्य वडा अध्यक्षहरूले गर्ने व्यवहार चाहिँ कस्तो छ तपाईँहरूलाई? राम्रै छ?
अब भर्खर भर्खरै उठ्दैछ, त्यो पनि त्यति साह्रो गरेको छैन, गरेको नि अब त्यति राम्रै होला नि, अब होला भन्ने कुरा अर्काले नराम्रो कुरा त गर्नु हुँदैन नि।
हजुर। हजुर हजुर, हस्।
आर्थिक चाहिँ होइन, ठुलो कुरा होइन है यो बिगारेतिर यति गाविसतिर भत्ता नजिक हुन्थ्यो भन्ने मेरो कुरा।
हजुर, भत्ता चाहिँ नजिकबाटै लिन पाए हुन्थ्यो। हजुर हजुर।
अब अरूले के भन्छ
ए हस्, हुन्छ, यो खबर हामी पुर्याइदिन्छौँ अझै।
पुर्याइदिनु है।
हस् हस्। तपाईँको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
मेरो नाम लीलामाया।
लीलामाया श्रेष्ठ होइन त?
हजुर,
ए के छ त वडा अध्यक्ष वडा सदस्यहरूले व्यवहार कस्तो गरिरहनु भएको छ अहिलेसम्म? अब एक वर्ष त हुन लाग्यो जितेर उहाँहरू जनप्रतिनिधि भएको, कस्तो छ अहिलेसम्म तपाईँहरूलाई व्यवहार चाहिँ?
अहिले ठिकै छ त बाबु।
विकास कस्तो, विकास त अब सोचे जस्तै हुँदैछ कि कस्तो छ यतातिर? आवश्यकता के छ तपाईँहरूको?
हाम्रो त आवश्यकता त त्यो अब पुरानो रोड निर्माण गर्नु छ,
हजुर
अनि स्कुल बनाउँदैछु देखाइराख्नु भएको छ।
हजुर, तल स्कुल। अनि यो टोलमा तपाईँहरूको टोलमा चाहिँ के चाहिँ आवश्यकता खड्केको छ अहिले, त्यस्तो गर्नुपर्ने जनप्रतिनिधिले यो चाहिँ गरिदिएदेखि हाम्रो लागि राम्रो हुन्थ्यो भन्ने केही छ?
हाम्रो लागि त रोडै छ नानी।
ए सडकलाई नै चाहिँ स्तर उन्नति गरोस् भन्ने हो। ए
सडककै लागि छौँ हामी।
यहाँ सडक यहाँसम्म आउनु चाहिँ आइसकेको छ।
आइसकेको छ, भिर थाप्ला ठोकाउने विचार चाहिँ थियो,
ए यहाँबाट उँभो पनि ठोकाउनु नि पर्यो, अनि यहाँदेखि उँधोलाई पनि सरसफाइ गरेर राम्रो पनि बनाउनु पर्यो भन्ने हो।
त्यस्तो छ।
ए हस्, अरू केही छ त्यस्तो समस्या?
अरू केही छैन।
इन्द्र कुमारी श्रेष्ठ।
इन्द्रकुमारी श्रेष्ठ, के छ अहिलेसम्म कस्तो छ जनप्रतिनिधि?
हजुर,
एक वर्ष त हुन लाग्यो जितेर उहाँहरू जनप्रतिनिधि भएको, कस्तो छ लक्षण?
एक वर्ष हुन लाग्यो होइन। अब
हजुर।
खै आजसम्म केही अब बिस्तारै अब आउँछ कि होइन, आजसम्म चाहिँ ठिकै छ भनौँ न, सधैँ जस्तै।
यो ठाउँ पनि अब बस्ती बाक्लो बाक्लो, तपाईँहरूको त सिरानमै रहेछ घरहरू। यो ठाउँको लागि चाहिँ के गर्दै हुन्थ्यो, यो कुरामा चाहिँ हामीलाई हेरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने केही समस्या?
अब हामीलाई त राम्रो समस्या त कति समस्या छ नि भाइ। हामीलाई गाडी तल जानुपर्छ रासिन पानी बोकेर खानुको लागि।
हजुर
हामीलाई यो बाटो नि, यो बाटो राम्रो सफलता बनाइदिए हामीलाई।
हजुर हजुर
र अनि यो बाटो हामीलाई यो हरपाटेबाट खुलाइदिए, भिरथप्ला खुलाइदिए एकदम राम्रो।
हजुर
हामी हेर्नु न भाइ, समस्या ऊ तलबाट यहाँ माथि ल्याउनुपर्छ बोकेर रासिन पानी।
हजुर।
हामीले आउँदैन, गाडीले आउँदैन भनिदिन्छ, ल्याइदिँदैन, ऊ तल र्याप रोडमै जानुपर्छ हामी बोक्नुलाई। समस्या बाटोको हामीलाई समस्या पनि अलिकति यो अब कामदारहरू यस्तो उँधो पाऊँ भन्दाखेरि अब पाउनुपर्छ भन्न खोजेको होइन।
ए बाटोको चाहिँ ठुलो समस्या है यहाँनिर। हजुर।
यो अब बेरोजगारतिर खुलेको कामतिर हामीलाई पाउनुपर्छ भन्न खोजेको अब हामीले होइन।
ए
अब के कसो गर्नुहुन्छ होइन, अध्यक्षले अब अध्यक्षसँग खासै भेट पनि भएको छैन।
हजुर हजुर
अब एकजना अब यहाँ हाम्रो स्कुल पारिदियो यसपालको लागि एकजनाकोमा।
हजुर।
अनि हामीले माग गरेको थियौँ, चौडी खर्कको पानी पनि माग गरेको थियौँ।
पानी, खानेपानीको पनि समस्या छ यहाँ?
खानेपानीको समस्या छ नि नानी। हामीलाई चाहिँ बरु यति दुई चार घरलाई चाहिँ बरु हाम्रो व्यक्तिगत आएको छ होइन।
ए हजुर
अनि यो भालुखोपको पानी हामीले लिएको छौँ, त्यो बिहान बेलुकीको पानी छ।
हजुर हजुर
हेर्नु न दिउँसो यस्तो खरिरहेको छ, वस्तुलाई के खुवाउनु। यो उँधो टोलमा नि अलिक यतापट्टि टोलमा अलिकति समस्या छ।
हजुर।
हामीले चौडी खर्काको पानी माग्दा चाहिँ हामीलाई आयो भनेदेखि हामीलाई अलिकति सुविधा हुन्छ, दियो भने
ए चौरी खर्कमा मुहान चाहिँ छ चाहिँ पानीको चाहिँ?
छ मुहान छ।
ए
अनि हो त्यो भन्न खोजेको हामीले। उहाँहरूले अब अहिलेको अध्यक्षले ल्याउन सक्नु भएन, एउटा स्कुल चाहिँ ल्याउनु भयो यहाँ।
ए ठिक छ, अब
शङ्करराज तामाङ, शङ्करराज तामाङ।
ठिकै छ। शङ्खराज तामाङ होइन त?
हजुर,
यो वडा सदस्य वडा अध्यक्षहरूले तपाईँहरूको काम यसो वडामा कहिलेकाहीँ काम परेर जाँदा व्यवहारहरू कस्तो गर्नुहुन्छ, कस्तो छ शील स्वभाव, त्यो सुरुमा चाहिँ त्यहाँबाट सुरु गरौँ न हामी।
एकदम मलाई त खुसी छ। अब सबै गरिसकेका त उहाँले हुने सामान त अब गरिसक्नु भयो ठाउँ अनुसार।
हजुर। अनि आवश्यकता यहाँ माग आवश्यकताहरू चाहना चाहिँ के छ तपाईँहरूलाई? हामीलाई यसो चाहिँ गरिदिए हुन्थ्यो, यो चाहिँ चाहिएको थियो, यो चाहिँ हेर्दैन वडाले भन्ने कुनै त्यस्तो समस्या छ?
त्यो छ हजुर, त्यो त एकदम छ, भन्नै बाँकी छ, भन्नु बाँकी छ। त्यो अलिकति मलाई सबभन्दा पानीको असुविधा हो सबैभन्दा एरियामा। यो लास्टमा चाहिँ पानीमा चाहिँ मै हो, अरू सबैमा घर घर सबैको धारा पानी छ, मेरो भनेको लास्टमा पानी म बोकेर खाइरहेको छु।
खानेपानी। ए कहाँदेखि बोक्नुहुन्छ पानी तपाईँहरू?
यहाँ पर हजुर, यो उहाँ पर छ नि, यो भालुबास टुप्पा छ एउटा, त्यहाँदेखि बोकेर खान्छु हजुर।
ए ए भनेपछि खानेपानी चाहिँ तपाईँहरूलाई समस्या रह्यो।
त्यो ठुलो मेरो चाहिँ ठुलो समस्या त्यही हो मेरो सबैभन्दा।
ए अनि त्यसको लागि त अब एक्लो घरलाई अलिक सम्भव हुँदैन होला। मुहानहरू कस्तो छ, कतातिर छ मुहान चाहिँ?
मन पनि छ हजुर, अलिकति पाइप चाहिँ चाहियो, पाइप खर्च अलिअलि धनी खर्च अलिअलि गर्नु पऱ्यो।
हजुर।
त्यहाँ मन त छ, त्यो पर त्यो काती खोला भन्छ, त्यो खोलामा एउटा त्यो पानी त छ त्यहाँ।
ए भनेपछि वडाले योजना पारिदियो भने मुहान चाहिँ छ तपाईँहरूसँग?
हजुर छ छ हजुर। तर म एउटालाई हुँदैन रे, म एक्लैले नभएपछि अन्त अब सबैजना सबै सल्लाह नमिल्ने, सल्लाह नमिले चाहिँ अब अरूलाई त भइरहेछ सुविधा, आफूलाई त दुःख दुःखै भइरहेछ नि।
हजुर।
यो त सिधै कुरो।
ए अरूको चाहिँ घर घरमा धारा पुग्यो, तपाईँहरूको चाहिँ एक्लो, तपाईँहरूलाई चाहिँ भएन, माग गर्नु जाँदा एउटा घरलाई हुँदैन भन्ने कुरा आयो।
हजुर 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 हजुर, त्यो त भयो त, त्यो सुनिसकेको छु। तर मैले हाम्रो तर दिनुहुन्छ त्यो राम्रो प्रश्न अहिले मैले हाम्रो अध्यक्षज्यू अहिले हाम्रो अध्यक्षसँग चाहिँ राम्रो कुरा भएकै छैन, सल्लाह लिनै पाएको छैन मैले।
ए ए ए ए हुन्छ, अब यो कुरा हामी पनि राख्छौँ होइन।
भन्नु भन्दैछु, भन्नु बाँकी नै छ, बाँकी नै छ।
ए हुन्छ, यो तपाईँहरूको माग राख्नु। तपाईँको शुभ नाम चाहिँ?
मेरो त धनमाया हो।
धनमाया तामाङ।
पानी दिनु भनेर पानीको त्यो छ।
खानेपानीको समस्या छ? खानेपानीको?
अनि खानेपानीको समस्या त थियो त, खोइ पोहोर परार पनि देऊ भनेको दिएन कसैले।
ए अहिले चाहिँ कहाँबाट कसरी खाइरहनु भएको छ त अनि?
अहिले भालखोको पानी बिहान बिहान आउँछ नि, दिउँसो आउँदैन।
ए
हो त्यस्तो छ त। यो अनि यसो फलफुल आउनु पाउँदैन नि त, त्यस्तो छ।
हजुर। ए
नाम त मेरो तसमाया तामाङ हो।
तसमाया?
हजुर।
ए
पानी चाहिँ मागेको थियो हामीले अहिलेसम्म, त्यो चाहिँ भएन, त्यहीको चाहिँ समस्या छ मलाई। अरू अरूमा चाहिँ निकै धेरैजना भइसक्यो, यो डाँडातिर चाहिँ पानीको आवश्यकता छ।
सुरुमा तपाईँको शुभ नाम?
हरिबहादुर राई राई हो।
हरिबहादुर राई। राई होइन त? यो ठाउँमा चाहिँ तपाईँहरूलाई समस्या चाहिँ के को छ खास चाहिँ? वडाले यति चाहिँ गर्दै हुन्थ्यो, हामीलाई यस्तो समस्या थियो, यो चाहिँ योजनामा अलिकति बजेट हालिदिए हुन्थ्यो अथवा हाम्रो यो समस्यालाई हेर्दै हुन्थ्यो भन्ने खालको कुनै समस्या छ तपाईँहरूको?
समस्या त छ नि हजुर, तर खोइ अब यसपालि गए अब वर्ष दिन हुनु लाग्यो चुनाव सिद्धिएको हो कि।
हजुर हजुर।
अब एउटा के भने हाम्रो वडा पदम अध्यक्षले चाहिँ के हो यो विशेष स्कुल 11 लाखमा अरे, त्यहाँदेखि 10 लाखमा यो बाटो तपाईँ हाम्रै भनौँ न सरसफाइ अरे, त्यसरी नै अब 21-22 लाख रुपियाँ सकियो।
हजुर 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 हजुर
अब यसै पाल त हुँदैन होला, यो अलिकति खानेपानीको पनि यहाँ अलिकति मर्मत गर्नु चाहिँ माग। तर के हो भने यो हामी 7-8 घर जस्तो छौँ, कोही बस्यो होला त 1-2 घरले मात्रै भएर पनि नहोला जस्तो।
हजुर हजुर।
अलिकति त्यो खानेपानीको मर्मतको लागि पनि
ए ए खानेपानी पुरानो थियो, अलि समस्या छ त्यसमा।
हजुर अलिकति मर्मत।
तपाईँहरूको मुहान चाहिँ कहाँदेखिको थियो त्यो चाहिँ?
हाम्रो यो ओह्रालो खोला भन्दा हामी यो चाहिँ कति 6-7 घर छौँ, तर कोही बसे गइसक्यो, कोही अब यहाँ हो घर धुरी छ पानी खाँदैन, हामी 2-4 घर छौँ।
ए ए हजुर हजुर हजुर।
अनि यो मर्मतको लागि पनि माग।
ए ए ए ठिक छ, हामी यो समस्या वडा अध्यक्षहरूलाई राखिदिन्छौँ।
हामीले चाहिँ के भने साँच्चै नै रात त पनि भन्न पाइएन, काम भन्न पाइएन एउटा भोटको चुनावको मौकामा।
हजुर
अब तपाईँहरू एउटा विशेष आउनुभयो नि, यी हामी कोही मेलोपातमा छौँ, कोही कहाँ छौँ, यत्तिकै दिनका दिन अब अनेकका यो आँगनमा कोही बेला मान्छे पनि अट्दैन, कोही बेला काम पनि भन्न पाइएन, खेताला जानुपर्ने बेला ठिक्क भएर आएर यत्तिकै भोट माग्न।
हजुर हजुर। भोट माग्न।
अनि हामीले भनेको पनि एउटा जनताले माग गरेको पनि पुऱ्याउनु पऱ्यो नि, उहाँहरूको घरको पैसा जाने होइन, यो नेपाल सरकारको पैसा जाने होइन, जनताको।
हजुर। नेपाल सरकारको भन्दा पनि जनताको पैसा, तपाईँ हामीले कर तिरेर त्यो करबाट सङ्कलन भएको पैसा हो नि त, जनताकै पसिना हो त्यो।
हजुर हुन त हो। अब यो हेर्नु कर धुरी कर भनौँ अनेका जग्गा जमिनको विभिन्न यी सबै यो हामीले जनताले पैसा तिरेको छौँ अनि लगेर जम्मा गर्दा त्यो अलिकति फिर्ता गर्ने हो, तर माग गर्ने उहाँहरूको, हाम्रो माग गर्ने उहाँ पुरा गर्ने काम चाहिँ उहाँहरूको प्रतिनिधि भएपछि होइन हजुर।
त्यही पैसा आउने हो। हजुर हो। हजुर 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 हो, ठिक छ। ल तपाईँको समस्या हामी राख्छौँ।
हजुर।
भगवती देवी श्रेष्ठ।
भगवती देवी श्रेष्ठ। ए
भगवती देवी श्रेष्ठ।
ए अनि के छ तपाईँहरूको यो ठाउँमा चाहिँ अलि विकास निर्माणमा के चाहिँ आवश्यकता, के चाहिँ खाँचो थियो, वडाले यस्तोमा चाहिँ हेर्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो भन्ने कुनै त्यस्तो छ समस्या?
हाम्रो चाहिँ रोडको बारेमा चाहिँ भन्दै हुन्थ्यो अरे, रोड खुलाइदिए, यहाँ तलबाट रोड खुलाइदिए हुन्थ्यो भन्दै हुन्थ्यो।
ए यो पारी हेलौँचा जोड्ने रोड हो?
हेर्नु चाहिँ नि यता यहाँ घारा जोड्ने चाहिँ
ए अर्कै बाटो यो मानडाँडातिरबाट?
मानडाँडाबाट आएको छ यहाँ तल, तर यहाँ खिल्कीसम्म त आइसकेको छ।
ए त्यहाँदेखि यता जोड्न पर्यो।
यता जोड्नुपर्ने।
ए अनि अरू चाहिँ समस्या के छ आवश्यकता तपाईँहरूको?
अरू त के छ र, ठिकै छ अरू त।
अरू ठिकै छ?
भगवती
भगवती के
राई।
राई माझी।
हामीलाई अब यो रोडकै त अप्ठ्यारो छ नि त।
रोडको चाहिँ समस्या छ यहाँ।
रोडहरू खन्दै गाडी
ए
रोड आइदियो हुन्थ्यो, गाडी आइदियो हुन्थ्यो भन्नु न मम्मी।
अनि अरू त्यस्तो समस्याहरू केही छैन यहाँ?
अरू त खोइ
त्यो रोडको चाहिँ अलिक गाह्रो छ नि।
ए, रोडकै चाहिँ समस्या भयो है। ए आन्टी नमस्कार। बेसार काट्दै हुनुहुन्छ? ए, तपाईँको नाम चाहिँ के होला नि?
मेरो दुर्गा माया राई।
दुर्गा माया राई।
हजुर।
ए,
खोइ खरको छानो हुनेलाई ऊ दिन्छौँ भन्थे, टिन दिन्छौँ भन्थे।
हजुर।
आफू नि गइएको छैन हो कि।
हजुर।
त्यही भोट माग्न आउँदा चाहिँ भने त्यहाँभन्दा गइएको छैन।
ए, भोट माग्न चाहिँ सबै पार्टीको आएको थियो?
सबै पार्टीका आएका।
ए,
सबै पार्टीका आएका, अनि दिन्छौँ चाहिँ भन्थे, दिने रहेछन् भनेर मक्ख परेको, त्यहाँबाट गइएन।
अनि आवश्यकता तपाईँहरूलाई यो गाउँमा यो टोलमा के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ? आवश्यकता चाहिँ के छ अहिले तपाईँहरूलाई?
ए, आवश्यकता के, सबै थोक पानीको नि आवश्यकै छ, खाने पानीको।
हजुर।
अनि माथि भालुखोपदेखि ल्याएको, कोही बेला मर्छ, कोही बेला आउँदैन, 4-5 दिन खानै पाइँदैन।
हजुर।
अनि
मेरो शुभ नाम विष्णुकला श्रेष्ठ हो।
विष्णुकला श्रेष्ठ है।
हजुर। आवश्यकता त अब धेरै थियो नि, अब गरिदिनु हुन्न होला अब।
हजुर।
अब खै के भन्नु मैले त।
हामीले अब तपाईँहरूको समस्यालाई उहाँहरूसँग लगेर पुर्याइदिने काम हो होइन, उहाँहरूले अब आवश्यकता हेरेर गर्नु पनि हुन्छ होला। खास चाहिँ यो ठाउँको लागि नगरी नहुने चाहिँ के थियो त्यस्तो उहाँहरूले छुट्याउनु भएको?
खै खासै नगरी नहुने त त्यस्तो समस्या त केही पनि छैन होला, छैन त
अहिले तत्काल त्यस्तो केही छैन।
हजुर।
यतिखेर मसँग एकजना मम्मी हुनुहुन्छ। हजुरको नाम के हो मम्मी?
मन्दिर कुमारी।
मन्दिर कुमारी।
हजुर।
तपाईँको पोपुङला होइन?
हो त।
वडा कार्यालयबाट पाउने सुविधाहरू, तपाईँहरूलाई वडा कार्यालय जाँदाखेरि त्यहाँ कामले जाँदाखेरि तपाईँहरूलाई कस्तो व्यवहार हुन्छ अनि वडाले गरेको सेवाहरूमा कतिको चित्त बुझेको छ तपाईँलाई?
राम्रै लागिरहेछ।
अनि तपाईँहरूलाई चाहिँ वडा कार्यालयले यो चाहिँ काम गरिदिए हुन्थ्यो हाम्रो टोलको लागि अथवा हाम्रो लागि भन्ने केही सोच्नु भएको छ? वडाले यस्तो चाहिँ गरिदिए हुन्थ्यो भन्ने छ कि?
हजुर, अब त्यो त अनि अब भर्खरै म पनि उ गर्दैछु, अब वडामा अस्ति गइरहेको छु, अब त्यो काम चाहिँ यसो मिल्यो भने झन् मलाई जाति हो भन्दैछु नि।
के चाहिँ के काम छ भन्नुहोस् त, के चाहिँ तपाईँलाई चाहिएको?
अस्ति भत्ताको लागि गइरहेको छु, त्यही त हो, अरू त मलाई त अहिले केही छैन।
त्यो बाहेक अरू केही छ? केही छैन।
मेरो निरजन राई।
निरञ्जन।
निरजन।
ए सरी, निराजन राई है। तपाईँको पनि पोपुङला होइन?
हजुर, पोपुङला।
कस्तो छ अहिलेको नयाँ जनप्रतिनिधिहरू, वडा अध्यक्ष वडा सदस्यहरूको व्यवहार कस्तो छ? तपाईँहरूलाई सेवा दिने सिलसिलामा वडा कार्यालयले गर्ने काम व्यवहारहरूमा कतिको चित्त बुझिरहेछ कि छैन, कस्तो छ?
जस अब अहिले हाम्रो वडा अध्यक्षसँग एकदम चित्त बुझ्दैछ होइन। अब हामीले चाहिँ यो रेवा पपुङला भन्छौँ खासमा, तर रेवा पपुङलामा अलिकति छुट्टिने खालको अहिले त्यहाँ हाम्रो बिहानतिर पनि रेवा मात्रै छ।
हजुर।
अनि हाम्रो पनि रेवा पपुङला भएर चाहिँ सबै कुरोमा हुनुपर्ने। अब योजनाहरू आउँदाखेरि पनि जस्तो अब हामीले एउटा वडाबाट रेवा मात्रै कृषिहरू खोलिरहेको छ, हामी पनि त्यहाँ मिसिन्छौँ भन्दा उनीहरूकै खोला यतातिर भन्ने होइन, उता रेवाको टोलीले पपुङलाले छुट्याइराखेको छ।
कृषि समूहमा चाहिँ अलिकति भेदभाव छ भन्ने हो।
अनि त्यसरी अलिकति त्यसैमा पनि छुट्टिएका छौँ। अनि अब वडामा गयो भने फेरि 18 जनासम्म बनाउनु भन्छ, हामी त्यत्रोजना छौँ न, त्यसमा अलिकति वडाबाट अध्यक्ष नभए पनि वडाको व्यवहार अलिक ठिक छैन। अब जनप्रतिनिधिहरू चाहिँ ठिकै हुनुहुन्छ। अनि हामीले त्यसमा सुविधा अब अझै हामीलाई यो विद्यालय यति बनायौँ, हामीले नै बनाएको वडा पर अझै हामीलाई आवश्यकता छ। अब यही सालको बजेटमा परे थाहा गरिदिएदेखि हामीलाई सुविधा हुन्थ्यो कि अब यस्तो बालबच्चाहरूलाई टाढो लानु नपरोस् भन्ने खालको मेरो चाहना माग छ।
अरू त्यो बाहेक अरू चाहना चाहिँ के छ जनप्रतिनिधिहरूले यो कुरामा चाहिँ हामीलाई हेर्दै हुन्थ्यो भन्ने अरू कुनै आवश्यकता त्यस्तो खड्केको छ टोलको लागि, तपाईँहरूको गाउँको लागि?
गाउँको लागि अब ठिकै छ भनौँ न।
यो तपाईँहरूको विद्यालय चाहिँ माझ केन्द्रमा भएन भन्ने खालको गुनासो पहिलादेखि थियो। विद्यालय चाहिँ तपाईँहरूको चित्त बुझ्दो ठाउँमा चाहिँ आइपुग्यो र पनि अझै भवन चाहिँ अझै कोठा पुगेन, केही थप्नुहोस्, थपिदिए हुन्थ्यो भन्ने हो।
त्यही नै हो। अनि 2 कोठे भयो भने त अब होइन, 5सम्मको चाहिँ स्ट्यान्डर्डमा छ, तर हामी 3 कोठे मात्रै छ। 2 कोठे चाहिँ चाहियो हामीलाई। यो सबभन्दा प्रथम यो विद्यालय हो। त्यसपछि अब साना सबै कुरा त वडाले मात्रै हेर्ने कुरा छैन, म त्यसो भन्छु।
शुक्रराज राई।
शुक्रराज राई, तपाईँको नि पोपुङला होइन?
हजुर। पोपुङला यही गाउँ।
कस्तो छ अहिले नयाँ जनप्रतिनिधि आउनु भएको छ, वडा अध्यक्ष वडा सदस्य सबैजना नयाँ हुनुहुन्छ, उहाँहरूले यो कुरामा चाहिँ मलाई हेर्दै हुन्थ्यो अथवा यो चाहिँ हाम्रो आवश्यकता खड्केको थियो, यो चाहिँ पुरा गर्दै हुन्थ्यो भन्ने खालको कुनै समस्या छ त्यस्तो तपाईँहरूको?
छ मेरो त हजुर छ, अब घरकै बारेमा छ हजुर, घरकै बारेमा छ हजुर।
के समस्या छ भन्नु? हजुर, घरकै बारेमा? ए, घरको चाहिँ छानो चाहिँ टिनको लाउन पाए हुन्थ्यो भन्ने हो?
हजुर हजुर।
अहिलेसम्म खरको छाना छ तपाईँको?
खरको छ, हिजो अस्ति भर्खर यी भाइहरूले छाएको।
ए,
अनि अब त्यस्तै छ हजुर।
यतिखेर मसँग भूतपूर्व वडा सदस्य पनि हुनुहुन्छ बिरबल श्रेष्ठज्यू। तपाईँहरूको कार्यकाल 5 वर्षको कार्यकाल सकाएर अहिले नयाँ फ्रेस जनप्रतिनिधि आउनु भएको छ। नयाँ जनप्रतिनिधिहरूको काम कर्तव्य जुन किसिमको उहाँहरूले खेल्नुपर्ने भूमिका यो एक वर्षको पिरियड लगभग भइसकेको छ, यसमा कस्तो मूल्याङ्कन गर्नुभएको छ, उहाँहरूको काम कस्तो लागिरहेछ?
अब भन्नै पर्दाखेरि अहिलेको जनप्रतिनिधिहरू अब सबै काममा ठिकै छ होइन। अब के भने अब विकास निर्माणमा जुटिरहनु भएको छ। अब उहाँहरूले गरेको काम कारबाहीहरू लगभग हाम्रो जनताको सामुमा हामीलाई चाहिँ अब ठिकै जस्तो लागिरहेछ।
के छ यो तपाईँहरूको रेवा पपुङ्ला यो टोलको लागि चाहिँ अब गर्दा गर्दै पनि सबै कुरा त पुरा हुँदैन, तर पनि यो कुरा चाहिँ पुरा भएको छैन, यो कुरामा चाहिँ यस्तो यो क्षेत्रमा हाम्रो लागि यो चाहिँ खड्केको थियो आवश्यकता, यो चाहिँ अहिलेसम्म हुन सकेको छैन, यो भइदिए हुन्थ्यो भन्ने कुनै त्यस्तो विषय छ तपाईँको?
त्यस्तो विषयमा त अब खासै भन्नुपर्दाखेरि अब विद्यालय भनेको सबैभन्दा खाँचो अनिवार्य थियो, त्यो हामीले सम्पन्न गरेका छौँ।
विद्यालय, हजुर,
त्यस पछाडि अब हामीलाई आगामी वर्षको बजेटमा अब हाम्रो यो चेकवाल, साइडवाल र घेराभारा चाहिँ अनिवार्य देखेको छु यति गरेदेखि जनप्रति विद्यालयको लागि।
विद्यालयको लागि,
त्यस पछाडि खानेपानी, बाटो, सडक भन्ने कुरो त लगभग लगभग हाम्रो क्षेत्रमा एरियामा चाहिँ लगभग पुगिसकेको जस्तो पनि अनुभव छ।
हजुर
तर कतिपय अब मान्छेलाई अब के भने विकास निर्माण भनेको चाहिँ अब पुगिरहेको पनि हुँदैन र पनि अब अलिकति अब यही विद्यालय हो विशेष कुरो चाहिँ त्यो यसको लागि चाहिँ अलिकति हेर्दै भने हुन्थ्यो भन्ने खालको चाहिँ एउटा आशा छ।
हजुर, हस्, हुन्छ, यहाँलाई धन्यवाद। हस्,
शोभा राई।
शोभा राई, तपाईँको रेवा कि पोपङ्ला?
उहीँ पपङ्ला हो।
पोपङ्लै हो।
खै के भन्नु र, भोट लाउँदाखेरि च्यादर लगाइदिन्छु भन्नुभएको थियो, त्यत्तिकै लाउनु भएन, आफै किनेर लगाएको, घर चाहिँ छाना।
ए हजुर,
अनि कता घरमा लगाएको छैन बिजोक यस्तो झरी।
अनि अरू अरू त्यो बाहेक घरको च्यादरको कुरो होइन, त्यो बाहेक अरू चाहिँ?
अरू त के छ र, छैन साह्रै त, अब त्यति हो। च्यादर दिन्छु भनेर भन्नुभयो, भोट जितेर जितेपछि चाहिँ भन्नुभयो ऊ अहिले छैन, खरको छाना छ सिरुको, यस्तो बिजोक जता।
ए
सोभित मान श्रेष्ठ मेरो।
सोभितमान श्रेष्ठ, रेवा होइन तपाईँको?
ए पपुङ्ला।
पोपङ्लै पऱ्यो है। के छ, नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, पहिलाको फेरबदल भएर नयाँ आएको पनि एक वर्ष भइसकेको छ, उहाँहरूको काम कारबाही उहाँहरूले जे गरिरहनु भएको छ त्यसमा तपाईँलाई चित्त बुझ्दो छ कि कस्तो छ?
होइन, चित्त बुझ्दो छ, अहिले राम्रो काम भइरहेछ।
ठिक छ।
जुन पदम आउनु भएको छ अध्यक्ष भएर, उहाँ आइकनले धेरै राम्रो छ अहिले।
अझै पनि यो पोपुङ्ला टोलको लागि हाम्रो समाजको लागि यस्तो चाहिँ गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुनै विषय छ त्यस्तो केही तपाईँहरूको आवश्यकता
अब अहिले त त्यस्तो छैन र पनि अब नयाँ भवन स्कुल उद्घाटन गर्नुभएको छ होइन। अब यसको लागि पछि पछि अब चाहिने उहरू गरिदिनु भए विद्यालयलाई, गाउँ समाजलाई पनि गरिदिनु सकेसम्म राम्रो गरिदिनु भए हुन्थ्यो।
विद्यालयलाई? हजुर, त्यो बाहेक अरू केही छ?
अरू त ठिकै छ।
ठिकै छ।
मेरो गङ्गामाया श्रेष्ठ।
गङ्गामाया श्रेष्ठ है, रेवा कि पोपुङ्ला हो तपाईँको?
रे हो।
रेवाई। यो एक वर्षको अवधिमा कस्तो पाउनु भएको छ उहाँहरूको बानी व्यवहार अथवा तपाईँहरूलाई गर्ने व्यवहार कस्तो छ, वडा कार्यालय जाँदै गर्दा सेवा सुविधा कस्तो छ?
खै अझैसम्म केही पनि छैन हामीलाई, अझैसम्म थाहा छैन।
अनि यो गाउँको लागि, आफ्नो गाउँको लागि केही आवश्यकता छ, यसो चाहिँ गर्दै हुन्थ्यो भन्ने लागेको केही छ?
छ नि अब आवश्यक त घरमा यसो च्यादर लानु पाए हुन्थ्यो, त्यही छ नि आवश्यक चाहिँ।
आवश्यकता त्यो बाहेक अरू के छ?
अरू केही पनि छैन, खै अरू के छ भन्नु र।
अरू ठिकै छ। हस्, हुन्छ, धन्यवाद यहाँलाई। हस्।
हजुर, स्कुल अब यो पुगेको छैन नि त होइन। अब यो चाहिँ अब कोठा थपिनु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो गाउँघरमा चाहिँ अब यो खानेपानी मर्मत र यो कुलोहरूको चाहिँ त्यो मर्मत होस्, त्यो चाहिँ हामी आशा गर्छौँ अहिले अब आउँदो सालको बजेटमा प्रतिनिधिहरूसँग। तर पहिलेको प्रतिनिधिले भन्दा धेरै राम्रो काम गर्नुभएको छ अहिलेको प्रतिनिधिले। हजुर, यो छ।
विद्यालयको समस्या अनि कृषिको मतलब कुलोको अनि खानेपानीको मुख्य समस्या छ होइन त, त्यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने अपेक्षा।
हजुर, यो चाहिँ हाम्रो ठुलो आशा छ।
हस्, हुन्छ, धन्यवाद यहाँलाई। हस्।
मेरो रुद्रबहादुर श्रेष्ठ हो।
रुद्रबहादुर श्रेष्ठ, रेवा कि पपुङ्ला तपाईँको?
मेरो रेवा हो, रेवा लेखिनुपर्छ।
रेवा। नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, एक वर्ष कार्यकाल उहाँहरूको पनि भइसकेको छ, यो एक वर्षको अवधिमा यसो छाटकाट हेर्दाखेरि कस्तो पाउनु भएको छ? उहाँहरूको व्यवहार कस्तो छ?
अहिलेको व्यवहार हेर्दाखेरि राम्रै देखिरहेको छु होइन। अलिकति वडा सदस्यज्यूहरू चाहिँ अब अलिकति किन उहाँहरू आउनुहुन्न होइन, उहाँहरू कता हराउनु भयो, अलिकति दुःख मन चाहिँ यो मलाई लागेको छ।
जनताबाट टाढा हुनुभयो भन्ने कुरो हो।
अलिक हजुर, जनताबाट चाहिँ टाढा हुनुभयो उहाँहरू चाहिँ।
त्यो बाहेक विकास निर्माणको कुराहरूमा चाहिँ तपाईँहरूको टोलमा खड्किएको समस्या चाहिँ के होला? जस्तै यो चाहिँ हाम्रो लागि गर्दै हुन्थ्यो भनेर एकदम मनदेखि लागेको, तर अहिलेसम्म त्यो समाधान हुन नसकेको केही समस्या छ त्यस्तो?
त्यस्तो समस्या अहिले केही देखेको छुइनँ होइन। अब उहाँहरू पनि भर्खर सुरुमै हुनुहुन्छ होइन। अहिले अब सुरुमा उहाँले के गर्ने लक्षण चाहिँ मैले देखेको छु, जे होस् उहाँहरूको राम्रै नतिजाहरू चाहिँ मैले देखेको छु।
मेरो पूर्ण कुमार राई हो, रेवा हो।
पूर्ण कुमार राई, तपाईँको रेवा होइन? के छ नयाँ जनप्रतिनिधिको एक वर्षीय कार्यकालको यो छाँटकाँट के पाउनु भएको छ तपाईँले?
यो अब मैले हेर्दा चाहिँ मेरो व्यक्तिगत सोचाइमा चाहिँ 13 नम्बर वार्डको हाम्रो षडानन्दको हाम्रो अध्यक्षमा चाहिँ ठिकै छ होइन।
हजुर,
अलिकति हाम्रो जनप्रतिनिधि चाहिँ अलिकति हाम्रो 5 नम्बर टोलमा त्यति उपस्थित नभएको, सल्लाहहरू नदिएको अलिकति मेरो म गुनासो छ थोरै।
सदस्यहरूबाट चाहिँ, सदस्यहरूले चाहिँ
हजुर, उहाँहरूले पनि अलिकति हाम्रोबाट नै भोट गएको, सबैतिर भोट गएको, हामी सबै हाम्रो उहाँकै प्रतिनिधि, हाम्रै सबैको प्रतिनिधि भएपछि अलिक उहाँहरूले पनि सल्लाह सुझावको लागि गर्दै हुन्थ्यो भन्ने हो मेरो भनाइ।
अध्यक्ष सदस्य उहाँहरू हामी नजिक भएर जनतासँग घुलमिल भइदिए हुन्थ्यो भनेर हो।
घुलमिल अनि हामीलाई चाहिँ कृषिको बारेमा चाहिँ अलिकति बजारीकरण गरिदिए भए उहाँहरूले हामीलाई व्यापार व्यवसायमा अब कृषिमा अलिक आधुनिकरण भए गरिदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ।
मेरो टेक्रा चाले मगर हो।
टेक्रा जाले मगर, तपाईँको ठ्याक्कै घर त कहाँनिर पो?
मेरो पपुङ्ला पुछार हो।
पोपुङला पुछार पर्छ है। यो एक वर्षको अवधिमा नयाँ वडाध्यक्ष नयाँ सदस्यहरूको छाँटकाँट चाहिँ कस्तो पाउनु भएको छ?
यो चाहिँ एकदम राम्रो लागिरहेको छ मेरो लागि चाहिँ अहिलेसम्म चाहिँ एकदम
ठिकै छ। अहिलेसम्म तपाईँहरूलाई गर्ने व्यवहार कस्तो छ?
ठिक छ, एकदम राम्रो छ।
राम्रो छ है।
हजुर,
त्यो बाहेक तपाईँहरूको टोलको लागि, तपाईँहरूको गाउँको लागि विकास निर्माणको सवालमा यो चाहिँ गरिदिए हुन्थ्यो, यो चाहिँ आवश्यकता हाम्रो खड्किएको थियो भन्ने कुनै विषय त्यस्तो छ? वडाध्यक्ष वडा सदस्यहरूले गर्नुपर्ने काम त्यस्तो केही छ? अब
त्यस्तो चाहिँ मलाई अहिलेसम्म चाहिँ अब ठिकै छ, अहिलेसम्म चाहिँ अब भइरहेको छ। अब त्यस पछाडि चाहिँ अब हेरौँ कस्तो के हुन्छ।
तपाईँको टोलमा त्यस्तो समस्याहरू केही छैन विकासमा गर्नुपर्ने खालको?
अहिलेसम्म अहिले त ठिकै छ, अहिलेसम्म भइरहेको छ, राम्रै छ अहिलेसम्म चाहिँ।
ठिकै छ।
मेरो प्रेम कुमार राई हो। मलाई चाहिँ अहिले नयाँ आएको भनौँ अब प्रतिनिधिहरू मध्ये चाहिँ वडा अध्यक्ष पदमबहादुर तामाङको चाहिँ एकदम राम्रै विकास अहिलेसम्म चाहिँ देखे अनुसारले चाहिँ राम्रै गरिराखेको छ होइन। अब यहाँ आजको निर्माण यो भनौँ विद्यालय पनि उहाँको कार्यकालले गर्दाखेरि नै व्यवस्थापन गर्नुभयो, त्यसमा हामी धेरै खुसी छ। यहाँ मात्रै नभएर यहाँ हाम्रो मान्डरा टोलमा पनि एउटा सिँचाइ काम व्यवस्थापन गर्नुभयो उहाँले।
हजुर,
अहिलेसम्म नभए त्यो हाम्रो चाहिँ सिँचाइहरूको बारेमा त्यस्तो ऊ पनि आएको थिएन, सुनाइ भएको थिएन।
पहिला सुनवाई भएको थिएन।
र अहिले चाहिँ हाम्रो भनौँ भइसकेर पनि राम्रै काम व्यवस्थापन सम्पर्क भइसक्यो।
ए अहिले चाहिँ
अब चाहिँ खासै अब उहाँले गर्नुहुने सकेसम्म चाहिँ अब गरिदिइसक्नु भएको छ। अब आउने दिनहरूमा चाहिँ आएको अब जे अब उहाँले सूचना दिए अनुसारले अब आएको भावीहरू दिनमा चाहिँ अब त्यही अनुसारले चाहिँ अब हामीलाई गर्नुहुन्छ भन्ने आशा लागिरहेछ।
मेरो नाम चाहिँ विमल राई हो।
विमल राई पपुङला होइन?
अहिलेसम्मको चाहिँ जे होस् राम्रै गर्नुभएको छ। मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ गर्नु नि भएको छ, गरिराख्नु भएको छ भनौँ न।
योभन्दा पछाडि के गर्दै हुन्थ्यो जस्तो लागेको छ? जस्तै तपाईँहरूलाई यहाँ समस्या त होला, आवश्यकताहरू धेरै होला होइन, जनप्रतिनिधिहरूले यो विषयमा चाहिँ हेर्दैदेखि हामीलाई हुन्थ्यो भन्ने कुनै विषय छ त्यस्तो?
सडकहरू पनि जे होस् बनाइसक्नुभयो। अब अलिअलि भत्किएकोहरू त्यस्तै त हो, अब बर्खाको समयमा हल्का त भत्किहाल्छ, त्यही पनि बनाइदिनु भएको छ। जे होस् अहिले चल्छ राम्रैसँगले, राम्रै ढङ्गले।
त्यसो भए सन्तुष्टै हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म चाहिँ खुसी नै छु।
मेरो दीपक श्रेष्ठ।
दीपक श्रेष्ठ
मलाई चाहिँ धेरै चित्त बुझेको छ होइन। हाम्रो टोलमा चाहिँ अब स्कुलको धेरै गुनासो थियो होइन। टोलमा टोल एउटा कोठामा ती तीन कक्षा एउटै कोठामा गुजारा चलाइराख्नु भएको थियो होइन, पढाउने भएको थियो।
एकै ठाउँ राखेर पढाउने गर्नुभएको थियो होइन?
अहिले 3 कक्षा भएर चलन भइसक्यो भनौँ न, आज उद्घाटन भइसक्यो होइन, हुँदैछ।
नयाँ भवनको उद्घाटन आज हुँदैछ।
अब दुईवटा थप्ने कुरो र एउटा दर्जबन्दी सर शिक्षक चाहिँ एकजना आवश्यक परेको छ यो स्कुललाई।
शिक्षक। त्यो बाहेक यो टोलको लागि, यो गाउँको लागि अहिलेको वडा अध्यक्ष वा अहिलेको वडा सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरूले यसो चाहिँ गर्दै हुन्थ्यो भन्ने अरू अरू कुनै समस्या आवश्यकता नयाँ छ केही?
त्योमा चाहिँ के छ भने हाम्रो बाटोमा चाहिँ अलिकति गुनासो छ, तर गर्नु चाहिँ भएको छ यसपाल पनि होइन। अब फर्स्टचोटि हो, अब केही अझै अब सकेसम्म एउटा बससम्म यसो हामीलाई हिँड्न सक्ने आवश्यक भएदेखि चलेदेखि केही हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हिँड्न सक्ने।
सविता श्रेष्ठ। जनतालाई गर्ने व्यवहार राम्रै गरिरहनु भएको छ। हामीले भनेको सबै काम पुरा गरिराख्नु भएको छ। हामीले पनि गरिरहेको छौँ।
अनि तपाईँहरूको टोलको लागि, रेवा टोलको लागि उहाँहरूले हेर्नुपर्ने गर्नुपर्ने अरू कुनै त्यस्तो समस्या छ? यो चाहिँ गरिदिएदेखि हुन्थ्यो, हामीलाई चाहिँ एकदम समस्या चाहिँ यो थियो, तर यो चाहिँ अहिलेसम्म वडा अध्यक्षहरूले हेरिदिनु भएन, वडा सदस्यहरूले हेरिदिनु भएन भन्ने खालको कुनै विषय छ त्यस्तो?
छैन केही।
यतिखेर म षडानन्द नगरपालिका वडा नम्बर 13 यो घलेगाउँको पुच्छार पुच्छारमा आइपुगेको छ। यहाँ एकजना कृषक बुवा खेत जोत्दै हुनुहुँदो रहेछ। यहाँ गोरु बिसाएर यहाँ थोरै निस्किनु भएको छ मसँग। हजुरको शुभ नाम के होला हजुर?
मेरो नाम शेषराज दाहाल।
शेषराज दाहाल।
हजुर, खेतीवाला किसान हुँ। अब काम नगरी हुँदैन, सुक्खाले जोत्न दिएको छैन, बर्सात कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै दुःख दुःखले खेती नै चलाइँदैछ।
हो, कृषक यो जनताको दुःख यो कहिल्यै हरण नहुने भयो नि त।
हजुर, अब यो कृषिको दुःख कसरी हरण हुनुपर्छ यो सरकारले, अब यहाँ वडाले पनि अब त्यही पहल गरिदिनु पर्यो। अब यो कृषिलाई अब सुक्खा लाग्यो भने कृषिले खान पाउँदैन, अब बर्सात भयो भने भलबाढीले लान्छ, खानै पाउँदैन।
लान्छ।
अनि यो कृषिको चाहिँ समस्या देख्ने मन्त्री हुनु पर्यो र गाउँको पनि अध्यक्ष पनि त्यही किसिमको हुनु पर्यो।
यो एक वर्षको पिरियडमा हाम्रो वडाध्यक्ष, हाम्रा वडा सदस्यहरूको काम कारबाही तपाईँलाई कस्तो चित्त बुझाएको छ कि छैन? उहाँहरूको गतिविधि र छाँटकाँट कस्तो पाउनु भएको छ तपाईँले सरसर्ती यसो हेर्दाखेरि?
अनि ठिकै छ, सरसर्ती हेर्दा अहिलेसम्म त ठिकै गरिरहेको छ, त्यस्तो उ त गरेको छैन। यो वस्तुभाउको रोग आएकाले गर्दा औषधि निःशुल्क झिकाएको छ अरे, तर औषधि चाहिँ निःशुल्क झिकाएर अब हाम्रो यहाँ चाहिँ किन खाँदबारीतिर चाहिँ मैले बुझेको फोनमा बुझ्दाखेरि उहाँ चाहिँ हान्ने मान्छे पनि निःशुल्क आउँछ अरे, हाम्रो ठाउँमा चाहिँ हान्नेलाई 500 1000 दिनुपर्छ, यो कसरी हामीले सक्छौँ, यो चाहिँ निःशुल्क चाहिँ झिकाएको छ भनेर पदमले भनेको छ अध्यक्षले। तर अब औषधि हान्नेलाई चाहिँ 500 1000 दिनुपर्छ, यो चाहिँ गुनासो छ। अर्को त अब ठिकै छ, पदमले अहिलेसम्म गरेको, उसको पनि बिचरा घटना पनि भयो, दुःख पनि छ, ठिकै छ, राम्रै छ। अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो त केही लागेको छैन, ठिकै छ।
अहिले तत्कालीन समस्या भनेको चाहिँ वस्तु भाउलाई भएको यो रोग, यो घाउको रोग,
वस्तुभाउलाई भएको अब र किसानलाई यो सुक्खाको यही हो तत्कालीन भयो चाहिँ यो चाहिँ समस्या।
यो चाहिँ समस्या। यसपालि यो मल बिउ बिजन रासायनिक मलहरू कतिको समयमा आयो कि आएन?
मल समयमै आयो, मकैमा लगाउन पाए, यसपालि समयमै आयो, पोहोर चाहिँ आएन, यसपालि चाहिँ समयमै आएर अब जति जति बाँडे त्यो बाँडेको मकैमा लगाउनले लगाए।
आयो। ए, यसपालि चाहिँ आयो। ए हजुर हजुर। ठ्याक्कै यो घले गाउँको पुच्छारमा आइपुगेको छु। सम्भवतः योभन्दा उँधो घरहरू छैन। अन्तिम घरमा आइरहँदाखेरि यहाँ खेतमा बाँझो जोत्दै हुनुहुँदो रहेछ एकजना दाइ हुनुहुन्छ। म उहाँसँग थोरै कुरा गर्न चाहन्छु। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
तिलबहादुर पुलामी मगर हो।
तिलबहादुर पुलामी मगर।
हजुर। अब यताउता हेर्दाखेरि चाहिँ अब हाम्रो यो एउटा बाटोको लागि पनि अब थोरै यसो बजेट छुट्टिएको थियो।
हजुर।
अब त्यही बजेटले यसो अलिक त रोडहरू तानियो। अब यसो खानेपानीको यसो व्यवस्था चाहिँ हुन्छ कि भनेर आशा गरेको थियौँ होइन, त्यो भएको छैन।
ए,
र त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसो अलिकति यसो वडाले पनि अब कतै केहीबाट होइन, वडाले पनि यसो अलिकति खानेपानीहरू यसो सहयोग।
तपाईँहरूको लागि खानेपानी चाहिँ अब समस्या छ यहाँनिर।
हजुर, धेरै समस्या छ नि खाने।
कति घरलाई चाहिँ त्यो समस्या तपाईँहरूले झेलिरहनु भएको छ?
हाम्रो यहाँ लगभग 6-7 घरै छौँ।
6-7 घरलाई नै पानीको चाहिँ समस्या छ है।
धेरै समस्या छ पानीको चाहिँ। त्यही अरू समस्या त खै अब खासै त अब के भनिरहनु होइन।
त्यो बाहेक अरू केही छ समस्या?
अब धेरै अब वडालाई पनि अब हेर्नुपर्छ। अब सकेदान अब दिनुभएको छ। अब त्यहाँनिर वडा के अरे अब वडाले पनि यसो अब वर्षको थोरै थोरै अब बजेट छुट्याइराख्नु भएको छ। अब कता कता के गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ अब यति नै होला अब सकेकै भनौँ।
यस श्रृङ्खलामा उठेका प्रश्नहरूलाई सुनिसकेपछि वडाध्यक्ष र वडा सदस्यहरूको मुखारबिन्दबाट जनताका समस्या र प्रश्नहरूमाथिको जवाफलाई लिएर हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ।